पहिला चाहिँ अब यो कोदो मकै रोटीहरू त सब गरिबले एकदम केही नहुनेले खाने, खाना खाँदाखेरि पनि लाज माने जस्तो गर्ने, गिज्याउने त्यस्तो प्रवृत्ति थियो भने अहिले चाहिँ त्यो छैन। अनि हाम्रो गाउँको समाजको महिला दिदीबहिनीहरू सबैले चाहिँ हाम्रै घरमा पनि त्यो मकैलाई बेच्ने अनि बजारको चामल किनेर बरु भातै खाने, त्यो खानै होइन, मकैको रोटी खानै होइन भन्ने जस्तो त्यस्तो चाहिँ थियो पहिला। कोदो पनि नखाने, खानै होइन भन्ने जस्तो त्यस्तो थियो। जौँ पनि हुन्छ यहाँ, त्यस्तै थियो। अहिले अब समूहका महिलाहरूले पनि यो खाना हो, हामीले चाहिँ भातभन्दा यो मकैको रोटीमा बढी पोषण पाइँदो रहेछ भन्ने कुरा बुझेर उहाँहरूले चाहिँ अहिले त्यो मकैका रोटीहरू खाने, घरकै हरियो सागपात खाने, अनि जौको सातु बनाएर खाने, जौको अनि कोदाका रोटीहरू खाने, अनि त्यसरी विभिन्न परिकारहरू बनाएर खाने। हाम्रै आफ्नै घरमा पनि हामी पनि मकै प्रशस्त हुने तर बेच्ने, चामलै खान्थ्यौँ भने अहिले चाहिँ त्यो गरे छैनौँ। हामीले चाहिँ मकैलाई एकदम राम्ररी फलेर पिसाएर मकैका रोटी खाने, कहिले आटो बनाएर खाने, कहिले ढिँडो बनाएर खाने, अनि हरियो साग बनाएर त्योसँग रोटी खाने, अनि कोदोको रोटी खाने। त्यसरी चाहिँ अहिले चाहिँ खाना यो चाहिँ हाम्रो भातभन्दा पनि यसले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यको लागि एकदम फाइदा गर्छ भन्ने चाहिँ त्यो खालको सोच भएर अहिले चाहिँ हामीले स्थानीय रैथाने खानालाई बढी जोड दिन्छौँ। पहिला चाहिँ म अब पढेको भए पनि चुलो चौकोमा सीमित थिएँ, कसैले चिन्थेनन्। पहिला चाहिँ घरको मान्छेले पनि घरकै काम गर्नुपर्छ, म पढ्छु भन्दाखेरि पनि घरको मान्छेले पनि के पढ्नु पर्यो र, पढेर पनि केही बेरोजगारै बस्नु परेको छ भन्ने कुरा चाहिँ त्यस्तो आउँथ्यो। खाना खाँदाखेरि पनि लाज माने जस्तो गर्ने, गिज्याउने त्यस्तो प्रवृत्ति थियो भने अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ हामी सबैको धनी गरिब जसको घर भए पनि हामीले चाहिँ यो घरकै, यो हाम्रो गाउँकै पोषणयुक्त अर्ग्यानिक खानुपर्छ भनेर चाहिँ मकैका रोटीहरू अनि कोदोका रोटीहरू त्यसरी खाने चलन बढेको छ अहिले चाहिँ।